नमस्कार दर्शकबिन, रवि लामिछानेपछि कुलमान, कुलमानपछि बालेन शाह नेपाल सरकारको निशानामा परेका छन्। अझ भन्ने हो भने दुई तिहाईको सरकारको निशानामा परेका छन्। कतिपयले यी सम्पूर्ण श्रृङ्खलाहरूलाई हेरेर भन्ने गरेका छन् कि दुई तिहाईको सरकार सायद यसैका लागि होला। अब यही बीचमा राजावादीहरूले आन्दोलन गरे, आन्दोलन अत्यन्तै उग्र भयो, उच्छृङ्खल भयो, अराजक भयो। यति मात्र भनेर पुग्दैन, आतङ्ककारी गतिविधि देखा परे त्यहाँ आन्दोलनमा। अब यसले सरकारलाई फेरि राहत भएको छ। यसो हेर्दा सरकार शोकमा छ, चिन्तामा छ, तनावमा छ जस्तो देखिन्छ, तर सरकार आनन्दले निदाउन सरकारलाई सहयोग पुर्याएको छ यसले। अझ कङ्ग्रेस एमालेलाई, अझ माओवादीलाई पनि, अझ गणतन्त्रवादी धारहरूलाई आफ्ना कमी कमजोरीहरूभन्दा हामीभन्दा त, राजाहरूभन्दा त, राजावादीभन्दा त हामी नै ठिक हो नि, हामी पनि गलत त हो, तर राजावादी हामीभन्दा अलि बढी खतम हो भन्न पाएका छन् उनीहरूले। अब यतिले पुग्ला त, यतिले जोगिएला त व्यवस्था? यही पेरिफेरीमा केन्द्रित रहेर हामी आज अत्यन्त संक्षेपमा करिब करिब आधा घन्टा, त्योभन्दा बढी जाँदैन होला, घडी त हेर्दैनौँ तर धेरै लामो जाँदैन, यति ठोकुवा गर्छु। राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हामीसँग हुनुहुन्छ, उहाँसँग यही विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद। तपाईँले आधी घन्टा भन्नुभयो, म 20 मिनटमै सक्ने विचारमा छु।
यो त गजब हुन्छ, मलाई नै छोटै चाहिएको छ। यतिले पुग्छ? राजावादीभन्दा हामी राम्रा हौँ, पूर्व राजाभन्दा अथवा राजावादीभन्दा, पहिला राजाहरूले गरेको शासन सत्ताभन्दा हामीले सञ्चालन गरेको राज्य सञ्चालन शासन सत्ता ठिक छ भनेर मात्रै यो व्यवस्थालाई जोगाउन अड्याउन सकिन्छ? के लाग्छ तपाईँलाई?
यसमा एउटा बडो चाहिँ ऐतिहासिक घटनाबाट नै भन्नु पर्ला होइन एउटा, किनभने मान्छेले दुश्मन छान्नु पनि एउटा शानदार छान्नु भन्छ क्या होइन, तुलना गर्नु पनि एउटा शानदार तुलना गर्नु भन्छ।
हुन्छ, आफ्नो हैसियतको लिएर आऊ न, होइन?
अब जस्तो भनौँ न, केही वर्ष अगाडिसम्म एक दुईवटा इक्जाम्पल दिन्छु म, अनि यसले चाहिँ हाम्रो नेताहरूको चाहिँ सोच, दृष्टिकोण, तिनीहरूको चाहिँ क्षमता, चरित्र, तिनीहरूको चाल होइन, अनि तिनीहरूको चाहिँ त्यो सबै कुराहरू त्यसले चाहिँ भन्दछ।
चरित्र, चिन्तनको शैली,
भारत सधैँभरि आफ्नो पर्मानेन्ट शत्रु चाहिँ पाकिस्तानलाई ठान्थ्यो कि पाकिस्तानसँग उसको चाहिँ पाकिस्तानलाई जित्दा खुसी हुने, पाकिस्तानसँग हार्दा दुखित हुने, उसले रोजेको शत्रु नै आफूसँग छुट्टिएर गएको पाकिस्तान थियो।
हो हो,
पाकिस्तानभन्दा राम्रो, पाकिस्तानभन्दा चाहिँ शान्ति, पाकिस्तानभन्दा डेमोक्रेसी ठिक ढङ्गले चलेको छ भन्थ्यो।
ठिक भन्नुभयो। अझ एउटा सेयर नै छ त रात इन्दौरीको, तनाव है क्या, चुनाव है क्या, होइन?
हो, एक्ज्याक्टली हो।
चुनाव हुने बेला त यो तनाव आइहाल्छ।
मलाई याद त थिएन, सुनेको थिएँ।
हो
तर जुन बेलादेखि चाहिँ नरेन्द्र मोदीको चाहिँ इन्डियन राजनीतिमा पदार्पण भयो नि, उनले त्यो माइन्डसेटलाई सिफ्ट गरिदिए र उनी चाइनासँग र अमेरिकासँग लागे। आजको इन्डिया चाहिँ यो नेपालमा धेरै नेपाली राजनीतिज्ञहरू भारतले के भन्छ भन्छन् नि होइन, भारतलाई आज नेपाललाई हेर्ने फुर्सद छैन, भारत युरोपलाई हेर्दैछ, भारत चाइनालाई हेर्दैछ, चाइना ऊ अमेरिकालाई हेर्दैछ।
हो, छैन, अमेरिकालाई हेर्दैछ। हो
अझै यसको सबैभन्दा राम्रो उदाहरण त के हो भन्दाखेरि चाहिँ आजभन्दा 250-300 वर्ष अगाडि 1776 या 89 कहिलेतिर हो, अमेरिकाको पहिलो संसारको पहिलो लिखित संविधान बन्दाखेरि चाहिँ जेफर्सनहरूले, वासिङटनहरूले, जर्ज वासिङटनहरूले, म्याडिसनहरूले जो लगातार चाहिँ त्यहाँको राष्ट्रपति पनि भए होइन, उनीहरूले के भन्यो भने हामी बेलायत जस्तो नबनौँ भने, त्यतिखेरको बेलायत जस्तो, त्यो जो साम्राज्यवादी थियो होइन, हामी जस्तो बनौँ भनौँ, हामी बेलायतसँग के पनि तुलना पनि नगरौँ, हामी बेलायत जस्तो पनि नबनौँ भनेर उनीहरूको डेभलपमेन्टको मोडल आफ्नो मौलिक चिन्तनबाट निकाले अमेरिकनहरूले।
हो हो, ठिक। जेफर्सनको पाला
एक्ज्याक्टली होइन, अमेरिका इन्डिपेन्डेन्स हुने बित्तिकै एउटा मौलिक चिन्तन निकालेर अगाडि बढे। यहाँको यो अहिलेको यो संविधान बनाउँदाखेरि मैले प्राय प्राय सबैसँग इन्ट्रेक्सन गरेँ, कुनै फ्रान्सबाट चोरेर ल्याएँ, कुनै इन्डियाबाट ल्याएँ, कुनै अमेरिकाबाट ल्याएँ, कुनै ल्याटिन, अनि यो संविधान चाहिँ उँठ भइगएको छ।
हो, इन्डियाबाट, अमेरिकाबाट, फ्रान्सबाट सबै।
त्यो किन भने मौलिक चिन्तन गर्ने मान्छेहरूलाई चाहिँ संविधान निर्माणमा प्रवेशै गर्न दिएन। नेपालको दुईटा तिनवटा फन्डामेन्टल कुराहरू चाहिँ रङ भएको छ। नेपालको अर्थनीतिमा मौलिक चिन्तनले आजसम्म प्रवेश गर्न पाएको छैन, त्यसै कारणले यो हालत छ। नेपालको संविधान निर्माणमा हो, बरु पहिला एकपल्ट आजभन्दा 47 सालमा त्यो संविधानलाई मौलिक चिन्तनको किसिमले चाहिँ डेभलप गर्न खोजिएको देखिन्छ। त्यहाँ संवैधानिक राजतन्त्र त्यो त इन्डियामा थिएन नि, त्यो चाइनामा पनि थिएन होइन, त्यो अमेरिकामा पनि थिएन।
हो हो,
त्यो एकदमै चाहिँ लो इभमा चाहिँ जापान र चाहिँ बेलायतमा थियो।
बेलायतमा थियो।
तर त्यो 47 सालको संविधानमा कैयन मौलिक चिन्तनहरू चाहिँ नेपालका राजनीतिक दलहरूले हाल्न सकेका छन्। त्यसको लागि चाहिँ त्यतिखेरका नेताहरू धन्यवादकै पात्र छन्। त्यतिखेरका विशेषज्ञ विज्ञहरू पनि त्यो संविधान निर्माणका तिनीहरू पनि चाहिँ धन्यवादकै पात्र हुन्। यो संविधानमा मौलिक चिन्तन एक सेन्टेन्स पनि छैन। यसलाई राम्रो गरी चाहिँ हेर्ने हो भने यो कहाँ कहाँबाट कट एन्ड पेस्ट चाहिँ गरेको भन्ने कुरा त्यो थाहा भइहाल्छ होइन, पहिलो कुरा।
थाहा भइहाल्छ।
त्यसै कारणले हामी राजा पूर्व राजतन्त्रभन्दा हामी राम्रो छौँ भनेर यिनीहरूको होराइजन नै के छ भने सिंहदरबारमा तिमीहरू बस्दा यस्तो गर्यौ, हामीले सिंहदरबारमा छेउछाउमा बस्दाखेरि तिमीहरूभन्दा राम्रो गरे। राम्रो के गरेका छन् कम्पेरेटिभ चार्टमा, त्यसको छुट्टै अब लामो बहसको कुरा छ।
ठिक।
मुख्य कुरा के त अब जनताले यतिमै चित्त बुझायो त। मुख्य कुरा
नै हामीले त सुशासन हेर्ने हो, सेवा प्रवाह हेर्ने हो, होइन, विकास समृद्धि हेर्ने हो, यी कुराहरूमा त हामी तलै छौँ। फेरि यो तुलना गर्ने हो, हिजो र आजको तुलना, बाउ बाजेको पालाको र आजको त गर्ने होइन, फेरि विश्वसँगै तुलना गर्ने हो फेरि।
जसो भए मेरो हजुरबुवा र बुबा विराटनगरबाट रङ्गेली जानु पर्थ्यो क्या। उहाँहरू बिहान 4 बजे बैलगाडी जोड्नुहुन्थ्यो अनि बेलुका 5 बजीतिर पुग्नुहुन्थ्यो। 13 घन्टा 14 घन्टा लाग्थ्यो। म केटाकेटी हुँदाखेरि चाहिँ म साइकलमा जान्थेँ, म चाहिँ 3 घन्टामा पुग्थेँ, 3 घन्टा 4 घन्टा।
गुड।
म त्यही बाटो एकछिनलाई त्यही बाटो म अहिले चाहिँ 40-45 मिनटमा पुग्छु होइन।
हो, एकदम एकदम।
अब त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यो नेचुरल एउटा विकास क्रमबाट अगाडि बढेको, म त्यसलाई विकास मान्दिनँ।
हामीले गरेको प्रविधिको विकास होइन, प्रविधि त आयो।
त्यो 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 चाहिँ त्यो त्यसको छेउछाउ बस्ने क्लस्टरहरू, छेउछाउ बस्ने ट्राइबलहरू, सतार बस्छन्, मुसहर बस्छन्, थारूहरू बस्छन्। मैले तिनीहरूको इकोनोमीमा मैले आज यो म 50-55 वर्षदेखि म वाच गर्छु, यसको विद्यार्थी पनि राम्रै विद्यार्थी हुँ।
ठिक ठिक।
तिनीहरूको जीवनमा मौलिक र तात्विक अन्तर केही आएको छैन, के पनि छैन। बाटो बनेर यहाँ एक थरी विद्वानहरू भन्छन् कि चाहिँ विकास आउँछ भनेर, त्यो विकास नआएको चाहिँ प्रमाणहरू साउथ अफ्रिकामा छ। साउथ अफ्रिकामा आज पनि त्यसैले त्यहाँ अहिले ल्यान्ड रिफर्म एक्ट ल्याउनु परेको छ। अहिले त्यहाँ ठुलो डिबेट चलिरहेको छ र अब त्यो चाहिँ ट्राइबलहरूमा कसरी चाहिँ ल्यान्ड पुगाउने भन्ने त्यो लामो विषय छ। मैले हिजो अस्ति भर्खर त्यहाँको केही कुराहरू चाहिँ पढ्ने मौका पाएको थिएँ। मुख्य कुरा यहाँको नेता, अहिलेको नेताहरूसँग देश बनाउँछु भन्ने पनि के पनि छैन होइन, किन सत्तामा जाने भन्ने उद्देश्य पनि क्लियर छैन।
केही छैन।
अब पार्टीमै छैन नि। नेपाली काङ्ग्रेस पार्टी अब 16 महिनापछि या 15 महिनापछि शेरबहादुर देउपालाई सत्तामा पुगाउनुको लागि कुरेर बसेको छ एकछिनलाई मान्दाखेरि।
बस के गर्ने भन्ने छैन।
तर त्यो 15 महिनाको बिचमा अरू काम यहाँ जे गर्न पनि छुट एमालेलाई दिएको पनि छ होइन।
सही हो,
यसमा एमालेको प्रधानमन्त्रीलाई जे गर्न पनि छुट दिएको छ, गभर्नर बनाउन लेनदेन गरेर बनाउन पनि छुट दिएको छ, कुलमानलाई हटाउनु पनि छुट दिएको छ काङ्ग्रेसले।
छुट्छ, हटाउनु छ।
त्यसपछि आएर बालेनसँग झगडा गर्न पनि छुट दिएको छ, राजावादीहरूसँग कम्पेयर गरेर यी सबै कुराहरू। मतलब पहिलो पार्टीले आफ्नो आधी समय, हेर्नुहोस् त, आधी समय बित्यो नि त, झन्डै झन्डै बित्दैछ नि।
बित्यो बित्यो।
एक कालखण्डमा माओवादीलाई लिएर चाहिँ सरकार चाहिँ बनाउन दियो होइन, एक कालखण्डमा अहिले एमालेलाई दिइरहेको छ। चुनावमा आफ्नो कन्स्टिट्युन्सीहरू चाहिँ धमाधम छोड्दैछ, चितवनलाई गिजोलेर छोडिदिएको छ, पोखरालाई गिजोलेर, विराटनगरमा उपमेयरमा चाहिँ गिजोलेर छोडिदिएको छ। मतलब काङ्ग्रेस यस्तो लाग्छ कि यो साइजको काङ्ग्रेस जुन छ नि आज अहिले पनि यो साइजको काङ्ग्रेस चाहिँ शेरबहादुर देउपालाई ठुलो भइरहेको छ।
सानो हुनुपर्थ्यो, ठेक्नै मुस्किल भयो,
हो, यो साइजको अहिलेको काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलले बोक्नै सकिरहेको छैन, यो ठुलो भयो। यो चाहिँ कस्तो हुनुपर्ने भने 12-13% भोट ल्याएको पार्टी होइन, अनि च्याखे दाउबाट सत्तामा जाने पार्टी, तपाईँ देख्नुहुन्न र ठुलो पार्टी भन्ने र कहीँ क्लेम छ र यो पार्टी ठुलो हो, यसले ठुलो छाती देखाउनुपर्छ, यसले चाहिँ आफूले चाहिँ राजकाज चलाउनुपर्छ भन्ने कहीँ चिन्तन मनन छ र छैन नि।
प्रयत्नै छैन।
यसो घुस्काइदिएको छ आफ्नो श्रीमतीलाई, एकछिन हेर्नुहोस् न कति नराम्रो भद्दा देखिन्छ नि होइन। संसदमा चाहिँ कसैले कुनै किसिमको पार्टिसिपेसन छैन, कहीँ छैन नि संसदमा।
छैन। स्वयं देउवा 11वटा बैठकमा चाहिँ सहभागी भएनन् लगातार।
अब अहिले देउपाको त 11
लगातार भनेको त त्यो राम्रो कुरो होइन नि
उनले पार्लियामेन्ट्री सिस्टमको लागि सङ्घर्ष गरे, त्यो अब आफ्नो ठाउँमा त्यसलाई चाहिँ जोगाउँ, त्यो बुझेर गरे नबुझेर गरे, तर पार्लियामेन्ट्री सिस्टम आइसकेपछि त्यो नबुझेर गरेको हुँ मैले भन्ने कुरा उनी प्रमाणित गर्दैछन् व्यवहारबाट।
व्यवहारबाट।
किनभने पार्लियामेन्ट्री सिस्टममा अरू नेता पनि छन् त्यस्ता काङ्ग्रेसका, पार्लियामेन्ट्री सिस्टममा त जनताको बोली बोल्नुपर्छ, त्यहाँ भोइसलेसको भोइस हुनुपर्छ त्यहाँ, होइन? देशभित्र पनि, पार्लियामेन्टभित्र पनि र सडकमा पनि। सडकमा अब अस्तिको चाहिँ
यो हल्का पर गयो, अर्को अर्को ठ्याक्क विषयवस्तुमा केन्द्रित रहौँ। तपाईँसँग नि समयको सीमितता, मसँग नि समयको सीमितता।
एकदमै मसँग एकदमै
त्यो हुँदाखेरि रवि बालेन कुलमानहरूलाई लखेट्नका लागि बनाए हो यो दुई तिहाईको सरकार भनेर पनि चर्चा परिचर्चा हुन थालेको छ।
होइन, यो चाहिँ
हिजोको त्यो दुई तिहाईको सम्पूर्ण शक्ति लाग्यो एउटा भनौँ न प्रमुख कार्यकारी भन्ने यो बानी परिसक्यो कुलमानको, यो प्रमुख प्रशासकीय अधिकृतलाई त्यहाँ भर्ना गराउनका निमित्त, त्यहाँ हाजिर गराउनका निमित्त कस्तो दृश्य देखा परिरहेको छ।
होइन, त्यो हेर्नुहोस्, बालेन र कुलमानहरूलाई हटाएको होइन, यिनीहरूको सफलताको चाहिँ इतिहासलाई अगाडि बढ्न नदिएको हो।
एकपछि अर्को फेरि नामेट पार्न खोजे, तर मेटिँदैन नि,
अब किनभने हेर्नुहोस्, असक्षमले असक्षमलाई बोक्दछ कि। अब आफू चाहिँ प्रधानमन्त्री भएर जसले जे गर्न सक्दैन, आफू चाहिँ स्टियरिङ कमिटी एउटा बनाएको छ, त्यसले केही गर्न सकिरहेको लाचार छाया जस्तो छ। अब लार्जेस्ट पार्टीको सभापतिको चाहिँ कुनै देश चाहिँ निर्माणको एजेन्डा छैन,
मात्र पर्खाइ छ, पालो आउला नआउला आफ्नो ठाउँमा छ, ठ्याक्कै यति महिनापछि म प्रधानमन्त्री बन्छु बस।
नेपाली जनताको केही मतलब छैन। तर कम्युनिस्ट पार्टीहरू चाहिँ त्यस्तो अवस्थामा चाहिँ अर्को प्यारलली चाहिँ रवि लामिछाने सक्सेस भएको, कुलमान सक्सेस भएको, या बालेन सक्सेस भएको, या राजावादीहरूले भिड जुटाएको, यो अरूले त हेर्न सक्छन्।
बालेन
डेमोक्रेट पार्टी भएको हुनाले काङ्ग्रेसले हेर्न सकिरहेको छ नि, तपाईँ ख्याल गर्नुपर्छ चरित्र। तर कम्युनिस्ट पार्टीहरूले हेर्न सक्दैनन्। यो कम्युनिस्ट
सही सही हुँदैन।
पार्टीहरूको लागि एक त काङ्ग्रेसै घाँडो हो, यो त होल माइन्डसेट त वान पार्टी सिस्टममा छ नि,
कुलमान, रवि र बालेनमाथि जुन प्रहार भयो, यदि कम्युनिस्टहरूले सक्ने हो भने त्यसपछिको निशाना चाहिँ कङ्ग्रेस हुन्छ।
त्यो निश्चित छ। कङ्ग्रेसलाई अब युज गरेर माओवादीमाथि हुन्छ। कङ्ग्रेसलाई राखेर यो 16 महिनामा हेर्नु होला केपी ओलीजीको त्यो स्वाभाविक हो। फेरि अबको पालो कसको त? अब रवि लामिछानेलाई अब पालो प्रचण्डको हो।
मुख्य प्रतिस्पर्धी हो, अब हिर्काउने नै हो नि यो। ए प्रचण्ड पर्छन् अब।
अब प्रचण्ड पर्छन्, यो सत्ता गठबन्धनको अचानकमा प्रचण्ड पर्दैछन्। अब किनभने अब टार्गेटहरू यसरी फिक्स हुँदैछ। यो नेपाली काङ्ग्रेसलाई थाहा छैन यो अहिले के हुन गइरहेको छ नेपालमा भनेर। किनभने नेपाली काङ्ग्रेसमा चिन्तन, बहस, छलफल समाज विज्ञानको बारेमा हुन छोडेको धेरै भइसक्यो। काङ्ग्रेसका युवाहरू पनि सुस्ताए, बुढा भए, बुढाको सङ्गतले। अब बुढाहरू त के छ भनेर भन्दाखेरि चाहिँ सत्ताको पर्खाइमा त्यो चाहिँ एउटा बुढो गोरु चाहिँ
ओसोले भन्छन् नि, इन्डियनहरू इन्डियन भनेपछि हामी पनि पऱ्यौँ, भारतीय समाज संस्कृति, त्यो जन्मिँदै बुढो भएर जन्मिन्छन्। त्यो भनेको बुढो चिन्तन, वृद्धावस्थाको केही छैन, केही हुँदैन भन्ने चिन्तन बोकेर जन्मिन्छन्।
उसो उसले त्यसलाई यसरी भनेको छ, हिन्दूहरूमा चाहिँ यो उपमहाद्वीपमा युवा कोही हुँदैनन् भन्छ।
हो,
युवा हुनको लागि त ऊर्जा हुनुपर्छ, चिन्तन हुनुपर्छ।
ऊर्जा हो।
र युवा अब 18 वर्षमा बिहा गरिसकेपछि त्यो त गृहस्थमा गएपछि त्यो बुढो भइहाल्यो नि। यहाँ त चाहिँ बालविवाह हुने चलन छ
त्यो ट्रेनको एउटा उदाहरण दिएर टक्क यो उमेरमा चाइनिज भाषा पढ्दैछौ तिमी, कहिले यसलाई जीवनमा लागू गर्छौ भनेर सोद्धाखेरि तिमीहरू जन्मिँदै बुढो भएर जन्मिन्छौ।
भनेर उनले त्यो ओशोले चाहिँ हाम्रा समाजमा भएका परम्परागत शैली र चाहिँ त्यो शैली र त्यसको चाहिँ प्रयोगमाथि चाहिँ जबरजस्त आक्रमण गरेको छ, प्रहार गरेको छ।
सिक्ने कुराको त अनन्त हुन्छ नि। प्रहार गरे।
तर मुख्य कुरा हेर्नुहोस्, मुख्य कुरा के छ भने देश नबोक्ने नेताहरू नेपालमा, देश बोक्नु पर्यो नि, छातीमा देश हुनु पर्यो, छातीमा नेपाली 3 करोड जनता हुनु पर्यो, छातीमा यहाँको समस्या हुनु पर्यो, त्यसले पोल्नु पर्यो नेताहरूलाई, होइन?
अनि हो नि,
अनि त्यो पोलेपछि त्यो छटपटाहटमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अनि त्यो चिन्तन मनन आउँछ नि, त्यहाँबाट आउँछ नि। तपाईँ कवि भाव किन हुन्छ मान्छेमा, होइन? आफ्नै परिवेश र पृष्ठभूमिबाट चाहिँ त्यो छेउछाउबाट उकुसमुकुसबाट त्यो कवितामा, होइन, त्यो कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा, यो आयो किन त?
उकुस मुकुसले दिने हो क्या, उकुस मुकुस।
त्यो कति उकुसमुकुस भयो होला देवकोटालाई, होइन?
कति छटपटी भयो होला क्या त्यो देखावटी चाहिने भक्तिभाव देखाउनेहरू देखेर उनलाई कति पीडा भयो होला कि यो नक्कली नक्कली भक्तिभाव के देखाएको, साँच्चीकै गरे हुन्थ्यो नि।
कति छटपटी भयो होला, होइन? होइन, म नक्खु जेलमा थिएँ केही काल चाहिँ, होइन?
मन्दिर आफू अपार।
त्यहाँ मैले एउटा पुस्तक, मलाई एउटा चाहिँ त्यतिखेर नक्सलवादी आन्दोलनमा लागेका एकजना नारद वाग्ले भन्ने थिए, उनले मलाई चाहिँ पढ्न भनेर दिएको थियो कि आदि विद्रोह भन्ने थियो, होइन? आदि बडो फेमस किताब हो, यति मोटो पनि थियो। त्यहाँ मैले पढ्दाखेरि मैले चाहिँ त्यहाँ देखिन्छ क्या, त्यहाँ किन बाँच्ने मान्छे, होइन, र बाँचेर चाहिँ के गर्ने त, कसरी दासत्वबाट मुक्त हुने भन्ने चाहिँ त्यहाँ कन्भर्सेसन छ डेभिड र स्पार्टाको।
त्यो कन्भर्सेसन छ बडो। उनीहरू त्यो पसिना खाएर पनि एक दिन बाँचेर भए पनि आफ्नो आफ्नो चाहिँ त्यो दासत्वलाई चाहिँ लड्न सकिन्छ भने लड्ने, मुक्ति गर्ने भन्ने छ। आन्दोलनको भाव त्यो हुनुपर्छ। नेतासँग चाहिँ त्यो त्यसरी चाहिँ सोच्न सक्ने, एक दिन बाँचे पनि यो जनताको लागि हो भनेर भन्ने सक्नुपर्छ। त्यो मैले अहिले देखेको नेताहरूमा होइन, कसरी निन्द्रा लाग्छ होला यिनीहरूलाई। अब आजै भनौँ न, अब सबैले भनिरहेको थिए नि, अब कुलमानलाई हटाउनु हुँदैन भनेर थिए, एकछिनलाई मान्नु।
हो
अब धेरैले के भने भन्दाखेरि चाहिँ मेरो त झन् त्यसमा घोर आपत्ति छ, 4 महिनामा स्वाभाविक रूपमा जान्थ्यो भनेर।
हो
4 महिनामा स्वाभाविक रूपमा जाने कुलमान हो त? कुलमानलाई खुरुक्क बोलाएर अरू 4 वर्ष तिमी यो काम गर, तिम्रो यो हो जिम्मेवारी, तिमी यो कामको लागि तिमी जनताप्रति उत्तरदायी छौ, हामी त निमित्त हौँ राजनीतिक नेताहरू त होइन भनेर त्यो 4 वर्षको फेरि 5 वर्षको थपेर एउटा जिम्मेवारी दिने कि एक त उसलाई समय नपुग्दै हटाउने, अर्को उसलाई चाहिँ यो त स्वाभाविक रूपमा 4 महिनामा जाने थियो भनेर हुमिलेट गर्ने, त्यो चाहिँ के तारिक धानेको हो र चाहिँ त्यो तारिक धाने यस्तो जान्छ र आउँछ भनेर भन्ने।
हो
नेपालमा राम्रो काम गर्नेको हविगत चाहिँ यस्ता धेरै मानिसहरू छन् गाउँमा जिल्लामा राम्रो काम गर्ने जसलाई,
डराउँछन् नि होइन, राम्रो काम गर्नै डराउँछ नि मान्छे।
तर अब त डराउनु पऱ्यो नि त। पोलिटिसियनहरूले त यसरी चाहिँ त्यो चाहिँ टार्गेट गरेर टार्गेटै गर्न थाल्दछन् होइन।
टार्गेट गर्ने, टार्गेटै हो नि यो त।
अहिले भन्नुहोस् त, त्यो टार्गेटको एउटा लामो श्रृङ्खलाको कारणले गर्दा जो इन्टरप्रिनरसिप थियो त्यसले ब्याङ्कमा गएर पैसा लिन्छ, यत्रो कम ब्याजमा नेपालमा पैसा थुप्रिएको छ, 10% भन्दा तल पैसा पाइन्छ अहिले ब्याङ्कबाट, 7 खरब रुपियाँ छ।
पाइन्छ,
किन जाँदैन? किन उसलाई नभए त उसलाई डर छ नि, उसलाई लगा त्यो ऊ त पैसा त्यहाँबाट लिने बित्तिकै पोलिटिकल पार्टीहरूको त्यो टार्गेटमा पर्छ।
डर छ, माहौल छैन।
टार्गेटमा केमा पर्छ भने तैँले पैसा ब्याङ्कबाट लिने बित्तिकै तैँले पैसा कमाइस् भन्छ, मलाई ल्यायो भने त्यहाँ।
चन्दा चाहियो।
अब अहिले हेर्नुहोस्, भोटर भ्रष्ट, म तपाईँलाई क्लियरली भन्छु होइन, नलुकाइकन पनि भन्नु पऱ्यो, मलाई चुनाव सुनाव उठ्नु पनि छैन।
हो सही, ठिक छ,
भोटर पनि चाहिँ नेपालको यिनीहरूले भ्रष्ट पारिसके, देशव्यापी रूपमा नैतिक पतन भएको भोटरहरूले नेताहरू छान्छन्, कार्यकर्ताहरू दास होइन, दास झोले जे भने पनि कोही नेताको अगाडि बोल्न सक्दैन।
हो सही हो, हो।
देश बिग्रेर भाँडमा जाओस् होइन, आफ्नो केटाकेटीहरू चाहिँ बरु चाहिँ बिग्रिउन्, चाहिँ ड्रग खाएर बिग्रिउन् कि रक्सी खाएर बिग्रिउन् कि बियर खाएर बिग्रिउन् कि। हेर्नुहोस् न नेपालमा कति चाहिँ भट्टीहरू छन्, भट्टीहरूको सङ्ख्या नेपालमा गिन्नुहोस् त, साउथ एसियामा यतिको भट्टी कहीँ पनि देख्नुहुन्न, कहीं पनि छैन होइन। त्यो के हो? त्यो के हो भन्दा
म सिमानामा जान्छु, म सिमानामा हो
समाजलाई चाहिँ समाजको नैतिक पतन चाहिँ गराउने चाहिँ नेटवर्किङहरू चाहिँ डेभलप गरेका छन्।
सिमानामा जाँदाखेरि भारतीय, एकजना भारतीयले चाहिँ हामीलाई, मलाई चाहिँ के भन्नु भने तिमीहरूको सरकार अपराधी हो, यो किराना पसलमा नि रक्सी राख्न दिएको छ, जहाँ पनि राख्न दिएको छ, जस्तो नि रक्सी राख्न दिएको छ, यो त अपराधी सरकार हो, कस्तो सरकार हो तिमीहरूको, एउटा मापदण्ड हुँदैन भनेर भन्यो कि।
दबाई पसलमा अब आज सुन्नुहोस् त,
रक्सी यताको रासन उताको भन्ने छ क्या। सिमानामा जानुभयो भने रक्सी नेपालको खाने रे, रासन उताको खाने।
होइन विराटनगरतिर जति पनि दक्षिणतिर घर छन् सबै त्यो चाहिँ के भन्छ मसाज केन्द्र, रक्सी केन्द्र, भट्टी केन्द्र, सब होल समाजलाई नैतिक पतन गराउनुको लागि नेपालको चाहिँ पोलिसी तयार छ।
हो
अब आज हेर्नुहोस् न, आज म सुन्दै थिएँ अहिलेको संसारमा चाहिँ अब ट्यारिफ वार छ। किन भन्दाखेरि चाहिँ अमेरिकाले 20-21% चाहिँ ट्यारिफ लगायो अरे बाहिरबाट आउने सामानमा, रेसिप्रोकल ट्यारिफ भन्छ त्यसलाई होइन, मेरो सामानलाई लाउँछ भने तेरो पनि लाउँछु भनेर। नेपालमा तपाईँलाई अलिकति जीवनलाई चाहिँ सुविधा र सम्पन्न बनाउने कुराहरूमा 200-250% ट्याक्स छ। 10 लाखको गाडी 60 लाख भन्छ, 50 लाख एउटा।
हो, यहीँ भारतमा चाहिँ 10 लाखमा पाउँछ, यहाँ 50-60 लाख
अनि तपाईँलाई चाहिँ अनि अर्थ मन्त्रालयको र अर्थविज्ञहरूको काम के छ, सोल्टी र चाहिँ उसमा चाहिँ गोष्ठी र सेमिनार गरेर त्यो कहीँ पनि त्यहाँ जनता छ, त्यो कहीँ जनता छ, जनतालाई कसरी सुविधा दिने भन्ने कुरा छ कहीँ कुनै पनि कुरामा छ त्यो।
छैन।
अलिकति तपाईँलाई चाहिँ ल अब एक त फ्यामिलीहरू न्युक्लियर हुँदैछन्, वासिङ मेसिन किन्नु पऱ्यो भने ट्याक्स, बिजुलीको सामान किन्नु पऱ्यो ट्याक्स,
यो ट्याक्स फेरि एक तहमा होइन नि त, चरण चरणमा, 4-5 चरणमा एउटै कुराको छैन।
होइन डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स। मलाई लाग्छ नेपालमा नेपालीहरूले बिना सरकारबाट सुविधा नपाइकन सबभन्दा सबभन्दा बढी होइन राम्ररी चाहिँ भयो भने, तर राम्ररी हुन दिँदैनन्। किनभने यहाँ एउटा चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कका चाहिँ मानिसहरू र रिटायर्ड ब्युरोक्रेट्सहरूको चाहिँ त्यो पोलिसीमा क्याप्चर छ। तपाईँले कति ख्याल गर्नुपर्छ, पोलिसीमा रिटायर्ड ब्युरोक्रेट्सहरू बाहेक र आइएमएफ र वर्ल्ड ब्याङ्क बाहेक कुनै पनि पोलिसीमा कानुन बनाउनुहोस् तपाईँ, अर्थनीति बनाउनुहोस्, यिनीहरूको बाहेक अरूको आम जनताको सरोकार कुनै विषयमा छैन भने त्यो नेपालको अर्थव्यवस्थामा छैन। आम जनतालाई योबाट चाहिँ छुट्टै राखिएको छ, तिमीहरू चाहिँ तिर्ने मात्रै हो, लिने केही होइन, होइन? तपाईँ उठेको सबै राजस्व उठेको पैसा केमा जान्छ भन्नुहोस् त? सबै चाहिँ त्यो खर्चमा जान्छ, त्यो कर्मचारीको खर्चमा। अब सबै ती दिने हो भने एकजना पनि कर्मचारी नराखेर सबै जनतालाई खुसी पारे भइहाल्यो नि।
त्यही भने
किन चाहियो? पुलिस प्रशासन मात्रै राखे भइहाल्यो नि। आखिरमा घुस पनि खुवाउनु पर्छ भने, अर्कोतिर तलब पनि खुवाउनुपर्छ।
हो
यो बिचरा जनतालाई ट्याक्स यत्रो तिरेर भने एकजना पनि नराख्नु कर्मचारी, जे गर्ने हो राणाहरूले सबै कुरा, राणाहरूले पुलिस राखेनन् नि, सबै कुरा मिलिट्रीबाटै गर्थे, किन राख्ने अगर यसै गरी ट्याक्स लिने हो भने?
हो,
अहिले ट्यारिफ वारमा अब ठिक गरेको छ बेठिक गरेको छ त्यो भिन्दै इतिहासमा होला।
अमेरिकाले, ट्रम्पले
अहिले अमेरिकाले चाहिँ तिमीहरूको सामान यहाँ अमेरिकामा इन्ट्री गर्छौ भने तिमीहरूलाई म ट्याक्स लाउँछु भनौँ, होइन? ट्याक्स लाउँछु भने, तर उसले 51% लाउँछु भने त्यो सबैतिर त्यो लाउनु सक्छ। एनिवे नेपालमा ट्याक्स सिस्टम हेर्नु त, यो यत्रो गरिबी देशमा, होइन, यस्तो गरिब देशमा ठिक छ ल, अब एकदमै चाहिँ भनौँ न 250 सिसीको मोटरसाइकलमा लाउनु रे, 300 सिसीकोमा, 90 सिसीको म स्कुटर चढ्छु, होइन, 90 55 त्यो प्लेजर त्यो चाहिँ मैले किन्दाखेरि कति परेको थियो, त्यसमा पनि चाहिँ 200% ट्याक्स लगाएको छ, 90। कुनै तपाईँ अहिलेको मिडल क्लासले चाहिँ अलिक डिमान्ड छैन भन्छन् नि, खर्च गर्न आँटै आउँदैन,
ढाड सेकिया छ, ढाड सेकिया छ। यो सरकारको गन्तव्य आउँदैन नि, डर लाग्छ नि।
खर्च गर्न आँटै आउँदैन। किन यस्तो किसिमको इकोनोमी सिस्टम बनाइदिएको छ नेपालमा, मिडल क्लासले आफ्नो जति कमाउँछ बुढाबुढीले सबै चाहिँ केटाकेटीको शिक्षा र स्वास्थ्यमा खर्च हुन्छ, अनि अरूमा त डिमान्डै गर।
स्वास्थ्यमा त्यही हो, त्यही हो।
अनि त्यसैले शिक्षा र स्वास्थ्यको चाहिँ बग्रल त्यो स्कुल र हस्पिटल खुलेका छन्।
उद्योगहरू,
अनि यो आँखा चाहिँ अर्थव्यवस्था सम्हाल्नेहरूको, म त यो रिटायर क्लबहरूको भन्छु होइन, अब यिनीहरूको आँखामा यो कहिल्यै पर्दै पर्दैन क्या, कहाँ अहिले चाहिँ डिमान्ड सङ्कुचन आएको छ, अनि बिचरा त बाहिर जानेलाई चाहिँ आरोप लाउँछन्।
शिक्षा र स्वास्थ्य त उद्योग हो, यहाँको सेवा क्षेत्र भनेको छ सबैभन्दा धेरै ठुलो उद्योग, डर लागिहाल्छ नि।
यहीँ खर्च गर्न डर लाग्छ, खर्च गर्न डर लाग्छ।
यो सरकारको गन्तव्य छैन भनेर भन्नुभयो, एउटा चाहिँ गन्तव्य रहेछ, एउटा लक्ष्य रहेछ, एउटा उद्देश्य रहेछ, एउटा सपना, एउटा चाहना रहेछ।
एउटा केटाकेटी
त्यो भनेको नयाँ आएका, नयाँ उदाएका शक्तिहरू जे जति छन् यिनीहरू हामी जस्तै हुन्, यिनीहरूमा केही फरक छैन, हामी नै हो निर्विकल्प।
फरक हुन खोज्यो भने हिट गरिहाल्ने हो,
फरक हुन खोज्यो भने ठोकिदिने हो भन्ने
HIT hit गर्छन्।
त्यो गरियो नि।
कम्युनिस्टहरू भएको देशमा यो हुन्छ, यो त्यति अस्वाभाविक पनि नठान्नु। यहाँ प्रश्न त के छ भने कङ्ग्रेस छ क्या यहाँ सबभन्दा ठुलो पार्टी आज पनि, जो व्यक्तिको स्वतन्त्रतामा विश्वास गर्छ होइन, जो चाहिँ लिबर्टी र फ्रिडम यसको मूल मन्त्र हो, जसको फाउन्डर फादरहरू चाहिँ बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर छन्। यिनीहरूको चाहिँ त्यो चाहिँ औरा, यिनीहरूको चाहिँ त्यो सोच एकपल्ट पछाडि फर्केर रिनेसा आउँथ्यो होला मलाई लाग्छ काङ्ग्रेसमा या देशमा साँच्चै।
रेनेसा पुनर्जागरण
त्यो ल्याउनु पर्ने छ नेपाली काङ्ग्रेसभित्र चाहिँ। किन कम्युनिस्टहरूको त यस्तै नै हो। हेर्नुहोस्, कम्युनिस्टहरू कुनै पनि अरू शक्तिलाई, म फेरि कम्युनिस्टको थुप्रै कुराहरूमा आलोचक भए पनि सोसियल जस्टिसको कुरामा यिनीहरूले केही काम नगरे पनि कुरा चाहिँ उठाउँछन् है। फेरि यिनीहरूको चाहिँ के छ भने छिमेकमा ठुलो देश छ भने त्यसको विरुद्धमा पनि बोल्छन्, जस्तो ल्याटिन अमेरिकामा पनि त्यही छ, यहाँ पनि त्यही छ नि।
हो,
यहाँको कम्युनिस्टहरूको राष्ट्रभक्ति भनेको भारतको विरोध गरेर भएको हो। भारतको विरोध गरेर यिनीहरूले चाहिँ भारतले यो हेप्यो, यो हेप्यो, त्यो हेप्यो भन्दा भन्दै यहाँको कम्युनिस्ट पार्टीहरूको चाहिँ उदय भएको हो। त कुनै मार्क्सवाद र लेनिनवाद चाहिँ कति बुझे कति पढे,
अब त सकियो त्यो पनि, अब त्यो पनि रहेन। भनेको यो जोगाउन सकिन्छ यसरी? जस्तो यहाँ तिन कुनेकै घटनाले चाहिँ रातको सास फेरिराखेको छ सरकारले कि यस्तो भयो उस्तो भयो भन्न पाएको छ होइन, त्यसलाई निन्दा गर्न पाएको छ, भर्त्सना गर्न पाएको छ। अहिले एक भएका छन् सबै,
तिनकुनेको घटना र त्यसबाट आउने चाहिँ आउटकम, त्यो घटनाले कसलाई फाइदा भयो भन्दाखेरि चाहिँ त्यो भन्छन् नि एउटा, अब एकछिन कन्सपिरेसी थ्योरीसम्म जानु, त्यसले चाहिँ शेरबहादुर र ओलीलाई फाइदा भयो।
हो, कुरै छैन।
त्यसै कारणले त्यस्तो घटना कसले घटायो होला भन्दा राज्यले घटायो भन्ने अहिले आरोप लगाइरहेछ नि, त्यसमा बल किन छ भने फाइदा त यिनीहरूलाई भयो नि,
ए घुसपैठ भयो भन्ने हो?
होइन? अब जसरी चाहिँ जसलाई फाइदा भयो आखिरमा चाहिँ त्यो घटनाले त राजावादीहरूलाई फाइदा भएको छैन।
भएन, नोक्सान भयो, ढुट्टो पार्यो नि त्यो त अभियानमा।
राजावादीहरू त राजावादीहरूको चाहिँ को इमेज त हत्यारा भने, लुटेरा भने होइन। अब अरू चाहिँ के छ भने त्यसले एउटा त्यसको अभियन्ता कमान्डर चाहिँ भागेर चाहिँ इन्डियामा शरण लिनु परेर छ होइन,
अब भागेका हुन् कि भगाइएको हो त्यो पनि?
भागेको भगाएको।
कसरी भाग्न सक्छ कुनै एकजना व्यक्ति?
तर रिजल्टले के देखायो भने त्यो घटनापछि अलिकति भए पनि चाहिँ यो सरकारले चाहिँ अक्सिजन पायो,
अक्सिजन पायो नि।
त्यो चाहिँ देखिन्छ। अब तर सक्दैन सक्दैन सक्दैन।
अब यतिले थेग्न सक्छ त यसलाई?
यो त एउटा डाइभर्सन थियो नि, यो अगर राज्यकै चाहिँ डिजाइनभित्र भएको भए पनि यो त एउटा घटना हो नि। मूल एउटा वेभ त के छ, एउटा तरङ्ग त के छ भने तपाईँलाई चाहिँ एउटा मानिसहरूको मनमनमा के छ भन्दाखेरि चाहिँ यो तिनवटा नेतालाई चाहिँ घरैमा छिर्नुपर्छ भन्ने छ। तिनवटा नेताप्रतिको आक्रोश चाहिँ कम भएको छैन देउबाको, त्यो घर त्यो छ, यिनीहरूले देशै डुबायो भन्ने छ होइन, त्यो चाहिँ छ।
ओली, प्रचण्ड र देउवा घरमै छिरेर हान्नुपर्छ भन्ने छ।
अब तर अहिले के भइदियो भने डिस्कोर्स चाहिँ यो अर्को नयाँ आइपुग्यो। यिनीहरूले नि तिमीहरू प्रति क्रान्तिकारी हौ भनेर पूर्व राजामाथि पनि आक्रमण गर्न पाए, पूर्व राजा पनि चाहिँ यसले बनाएको टिममाथि पनि आक्रमण गर्न पाए। अब मलाई थाहा छैन त्यो एक्ज्याक्टली। त्यसै कारणले सबभन्दा राम्रो यसमा त केही साथीहरूले चाहिँ कुरा उठाएका छन्, न्यायिक कमिटी चाहिँ गठन, यो चाहिँ न्यायिक कमिटी गठन भएन भने भोलिको दिनमा चाहिँ सबैलाई अप्ठ्यारो पर्छ।
तर रघुजी पन्तले आज भर्खरै त्यही सुनेर आउँदैछु म राज्य व्यवस्था तथा सुशासन समितिमा कि होइन, त्यो त आपराधिक घटना हो, आपराधिक घटनाको छानबिन गृह मन्त्रालयले गर्छ, त्यसलाई लम्ब्याएर तन्काएर केही हुनेवाला छैन। त्यस्ता आपराधिक घटनाको न्यायिक छानबिन समिति केही पनि चाहिँदैन भनेर उनले भने।
अब उहाँ कम्युनिस्ट संसारमा भएको मध्ये अलिकति लिबरल मान्छे हो होइन, म चिन्छु मित्र रघुजी पन्तलाई, तर पनि अल्टिमेटली त कम्युनिस्टै हो नि।
पूर्व पत्रकार पनि हो।
कम्युनिस्टहरूको लागि चाहिँ सत्तामा हुँदाखेरि कुनै पनि न्यायिक कमिटी गठन गर्नु भनेको त्यो त्यति सहज कुरा होइन, किनभने त्यो तिनटै उनीहरू नै ठान्छन् कि आफूलाई, त्यो कार्यपालिका पनि व्यवस्थापिका पनि न्यायपालिका पनि आफूलाई ठान्छन् सब।
सबै पार्टी नै
अब त्यही त छ नि चाइनामा, त्यही छ नर्थ कोरियामा होइन, यहाँ पनि भयो नि संयन्त्र।
यहाँ पनि त भयो, यहाँ भएन। यो उच्चस्तरीय राजनीतिक संयन्त्र बनाइएको छ, त्यो संयन्त्रले यहाँ काम गर्ने हो, कसले कसलाई दोष दिने, कसले कसलाई चाहिने जस दिने, यहाँ त केही एकी नै छैन नि।
यहाँ संयन्त्र त अवैधानिक किसिमले अब त्यो चाहिँ ओलीजीको टिमका बेरोजगारहरूलाई रोजगारी दिन बनाएको हो, काङ्ग्रेसीहरू बेकुफ त्यहाँ फँसेका छन् होइन। अब के भन्ने, अब त्यो चुनाव हारेको मान्छेहरूले चाहिँ राजकाजमा त्यसरी हस्तक्षेप गर्न मिल्छ?
दुईजना ईश्वर पोखरेल र शङ्कर पोखरेल चुनाव हारेका व्यक्ति।
अनि अब त उनीहरूको लागि त चाहिएको थियो, अब यताबाट चुनाव जितेर
विष्णु रिमाल कहिले चुनाव लडेका छैनन्।
त्यही त नि। अब त्यो कम्युनिस्ट मोडल हो। अब त्यो मोडललाई चाहिँ अब
यो त मोडल त कङ्ग्रेसको नि भएको हो त, यहाँ त कङ्ग्रेसको पनि त पार्टीले चलायो।
काङ्ग्रेसमा केही पनि मोडल छैन कि, कम्युनिस्टले ल्याएको मोडलमा पनि छाप लगाइदिन्छ, भोलि स्वतन्त्र पार्टीले ल्याएको मोडलमा पनि छाप लगाइदिन्छ, किनभने आफ्नो मोडललाई त छलफल बहस गर्नुपर्छ नि।
अहिलेसम्मका लागि भन्ने भने त रविलाई ठेगान लगाइयो, कुलमानलाई ठेगान लगाइयो, बालेनलाई पनि ठ्याक्क साइजमा राख्न खोज्या जस्तो, उपमेयरबाट काठमाडौँ महानगर चलाउन खोज्या जस्तो सङ्केतहरू त त्यस्तै त्यस्तै देखियो।
होइन, एडमिनिस्ट्रेटिभ मिन्सहरू प्रयोग गरेर ठेगान लगाएको, जसले ठेगान लगाए भन्छ नि, एडमिनिस्ट्रेटिभ मिन्सहरू प्रयोग गरेर, अहिले त एडमिनिस्ट्रेटिभ मिन्सहरू प्रयोग भएको त हो नि होइन। भोलि राजनीतिक मिन्स र जनताको ऐमत आउँदाखेरि ठिक यो उल्टिन सक्छ। ठेगान चाहिँ मलाई लाग्छ है, थाहा छैन, अहिले केपी ओलीजीको चाहिँ अस्ट्रेलियादेखि अमेरिकासम्म, इन्डियादेखि यहाँसम्म देख्छु जुन ढङ्गले चाहिँ बाई बाई गरिरहेका छन्। मलाई चाहिँ चिन्ता के लागेको छ भने यो एमाले भन्ने पार्टी चाहिँ अब आउने चुनावमा यसको हविगत के हुने हो होइन। अहिले मेन टार्गेटमा त यो छ नि, एमाले पार्टी चाहिँ ए यो छ, त्यसपछि शेरबहादुरको पार्टी छ, त्यो त होइन, त्यो त अब
एमाले छ, ओली छन्। त शेरबहादुर हट्ने बित्तिकै त्यो त आधा घटिहाल्छ होला।
त्यो त त्यसैले एडमिनिस्ट्रेटिभ मिन्सबाट भएका यी काम कारबाहीहरूले राजनीति जितिन्छ भन्ने ठानेका छन् भने अब यिनीहरूले अरूले देश छोडेको कुराबाट शिक्षा लिएका छैनन्। अरू अरू देशमा, बङ्गलादेशमा भाग्ने नै नहोला, तर यिनीहरूमाथि चाहिँ राजनीतिक मात्रै होइन भौतिक पनि समस्या आउन सक्छ नि त।
भाग्ने अवस्था आउँछ, भाग्ने अवस्था आउँछ, लखेटिने अवस्था। यो कानुनी हत्कण्डाहरू होइन, यो तपाईँले भन्नुभएको जस्तो कर्मचारी संयन्त्रका हत्कण्डाहरू यी अनेक अनेक अपनाएर जसरी अल्झाउने काम भइरहेको छ, यसले त थप थप आक्रोश चाहिँ थिग्रिँदै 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 जान्छ। चरममा पुगेको दिन त
त्यसले त्यो सबै गर्भगृहमा ज्वालामुखी बनिरहेको हुन्छ। अनि त्यो 8 हेक्टरको भुइँचालो कुन दिन आउँछ, चाँडै आउँछ, त्यसमा चिन्ता गर्नु पर्दैन। त्यो धेरै धेरै ढिलो त आउँदैन, चाँडै आइहाल्छ।
भुइँचालो आउनेवाला छ,
किनभने समाज विज्ञान पनि थिर हुँदैन, राजनीति विज्ञान पनि थिर हुँदैन।
चाँडै आउँछ, हुँदैन।
यो लेभलको आक्रोश र निराशा र फ्रस्ट्रेसन पनि कुनै पनि देशमा सहेर बस्दैनन्। युवा हुन् युवा नहुन्, अमेरिकै बस्नेले पनि अब हिजो अस्ट्रेलियामा हेर्दै थिएँ, गो ब्याक यो भन्दै थिएँ होइन।
हो।
अब मतलब के हुन्छ भने त्यो सबै भोइसहरू जोडिन्छन् कि जोडिन्छन् र अब अहिले आजलाई बिट मार्दाखेरि के भनिन्छ भने अब बेलामा बुद्धि पुगाओस्।
कङ्ग्रेससँग मिल्ने सम्भावना कतिको छ भनेर सोधेको मैले।
कङ्ग्रेसमा मिल्नेसम्म, कङ्ग्रेसमा जुन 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 तालिम छोडेर जाँदैछन् नि शेरबहादुरहरू, केही युवा पुस्तालाई, केही सत्सङ्ग भएका आफ्ना नेता कार्यकर्ताहरूलाई, त्यहाँ चाहिँ त्यो क्षमता छैन, त्यो देश बनाउने मिलाउने र अरूलाई पनि समेट्ने त्यो छैन त्यो।
ओहो, समेट्ने त्यो हुँदैन।
अब हेर्नुहोस् न, अहिले
यानि निषेध नै छ, कम्युनिस्टको जस्तै निषेधको राजनीति सुरु भइसक्यो कङ्ग्रेसमा नि, होइन?
सबैतिर कङ्ग्रेसका युवाहरूमा पुरानोहरूमा बरु चाहिँ शेरबहादुरजीहरूमा या रामचन्द्र या गिरिजाप्रसादहरूमा, बिपीहरूमा त्यो मेलमिलापवादी नीति थियो होइन।
युवाहरूमा
अहिलेको नयाँ जो चाहिँ एम्बिसियस चाहिँ छन् केही मानिसहरू मध्ये तिनीहरूको चाहिँ त्यो फास्ट फुड जस्तो छ क्या, फास्ट फुड जस्तो छ।
गगनहरूमा त्यो देखिँदैन। सिधा कुरा तपाईँको सिधा किन छैन त्यो लुकाउनु पर्यो, गगनप्रति लक्षित होइन यो अभिव्यक्ति त तपाईँको।
भएन छैन मेरो गगन मात्रै किन, गगन छन् त्यहाँ, विश्वप्रकाश छन्, गुरु छन्, हाम्रा चाहिँ प्रदीप पौडेलहरू छन्, जति पनि छन् यिनीहरू आपसमा पनि मिल्दैनन् र यिनीहरूले देशलाई जोड्ने काम धेरै गर्न सक्छन्, मलाई यसमा विश्वास छैन। देशलाई तोड्ने काममा यिनीहरू गर्छन्, पार्टी पनि तोड्ने काममा गर्छन्। यिनीहरू घरबाट निस्किँदाखेरि काङ्ग्रेस बनाउनु कोही पनि निस्किँदैन कि आजकल, आफ्नो गुट बनाउनु निस्किन्छन्।
आफैलाई बनाउने हो, नेता बन्ने हो, एनी how नेता बन्ने हो, सक्यो।
कहिले पनि चाहिँ बीपी कोइराला चाहिँ बीपी काङ्ग्रेस बनाउनु निस्केनन् कि, नेपाली काङ्ग्रेस बनाउनु निस्के। गिरिजाप्रसादले पनि कहिले पनि काङ्ग्रेस बनाउनु निस्किन्थे कि, त्यो गिरिजाप्रसाद काङ्ग्रेस बनाउनु निस्केन। यिनीहरूको दिमागमा चाहिँ के छ भने गगन काङ्ग्रेस, विश्व के अरे विश्वप्रकाश काङ्ग्रेस, शेखर काङ्ग्रेस, यो ढङ्गको काङ्ग्रेसले यो मुलुकलाई सम्बोधन गर्न सक्दैन।
शेखर काङ्ग्रेस। अन्तिममा यो
शेखरले पनि चाहिँ त्यति धेरै उनमा चाहिँ त्यो देखिँदैन। त्यो अलिकति म यसो सङ्गत भएको कारणले होला टाढाटाढैबाट कि चाहिँ गुटैको राजनीति गरिहालौँ, एउटा गुट लिएर बार्गेनिङ गरिहालौँ यसो पद सदको, जस्तो अरूहरूले गरे नि त 10% भोट ल्याउने, 5% भोट ल्याउनेले पनि हार्ड बार्गेनिङ गरे नि। अब रामचन्द्रजी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँले नि कति बार्गेनिङ गर्नुहुन्थ्यो शेरबहादुरजीसँग, सभापतिसँग होइन।
पछि एकजना मन्त्री नै बनाउनु भयो त, राष्ट्रपति भएपछि एकजनालाई मन्त्री बनाउनु भयो उहाँले।
कृष्ण सिटौलाले पनि त्यो गर्ने बनाउनु भयो, सिटौलाजीले पनि त्यो क्षमता राख्नुहुन्थ्यो, अझै पनि राखेकै छन्।
सिटौला त सिटौलै भइहाल्यो नि,
तर त्यो बार्गेनिङ गर्ने र चाहिँ त्यो पावरमा आफ्नो मान्छेहरूलाई पुगाउने क्षमतामा चाहिँ शेखर कोइरालाको चाहिँ रुचि कम देख्छु म।
रुचि कम देखिन्छ। बालेनले अलिकति जनसंवाद, अलिकति सञ्चारकर्मीहरूसँग पनि, बौद्धिक वर्गहरूसँग पनि संवाद गर्नु पर्थ्यो कि म एक्लै पावर हो, उनी पनि एक्लै निर्णय ढिपी गरेर ए म जे गर्छु त्यो गर्छु, गरेर देखाउँछु भन्ने किसिमले अगाडि बढे। यो दुई तिहाईको सरकारको चरित्र त्यस्तो छैन भन्ने कुरा उनले
अब हेर्नुहोस्, पर्दाभित्रको रहस्यमय चाहिँ विजयी पात्र चाहिँ बालेन हो।
टोल टोलमा, गाउँ गाउँमा, गाडी गाडीमा चाहिने फोटाहरू
बालेनले आफूले फ्रन्ट लाइनमा आएर लिडरसिप दिएको र चाहिँ आफ्नो एजेन्डा राखेको चाहिँ आफ्नो कम्युनिकेसनबाट मैले सुनेको छैन।
छैन।
अनि त्यस्तो त्यो नहुँदाखेरि त्यस्तो नेतालाई सस्टेन गर्न गाह्रो हुन्छ। मैले के भनेर बालेनलाई बुझ्ने, म बुझिरहेकै छैन होइन।
के हो आदर्श, विचारधारा के हो, गन्तव्य के हो, लक्ष्य के हो?
ठिक छ होइन, अब काठमाडौँ होइन, मैले जति प्रशंसा गरेँ काठमाडौँ कम्पेरिटिभली सफा भएको छ, राम्रो भएको छ, म त्यो कारणले ल म उनको चाहिँ एउटा चाहिँ फ्यान फलोवर भएँ।
सफा छ।
तर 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 नेसनल एजेन्डा चाहिँ उनले चाहिँ म काठमाडौँ, किनभने संसारमा के देखिन्छ भने राजधानीको पपुलर मेयरले त्यो देशको नेतृत्व लिएको देखिन्छ।
आँट्यो आँट्यो भने गर्छन् भन्ने छ।
अहिले म यो दक्षिणपन्थी उभार पनि त्यसैको कारण हो फेरि होइन, त्यसले ठुलो रोल खेलेछ।
हो हो हो
अब अहिले त्यस विषयमा म लामो अहिले जान चाहन्न, तर बालेनको रहस्यमय एउटा व्यक्तित्व चाहिँ छ हामी सबैको अगाडि। त्यो जति रहस्यमय छ त्यति नै त्यो पर्दाभित्र अब राजाहरू बस्थे नि त पहिला, ठुल्ठुलो दिवालभित्र अर्को दिवाल हुन्थ्यो, अनि हवेलीभित्र, त्यहाँबाट आउँदाखेरि ती देवत्वकरण भएर आउँथे नि होइन। अब अहिले मैले चाहिँ बाहिर यहाँ बसेर हेर्दा काठमाडौँ सफा छ, अहिले भोट भयो भने म उनलाई भोट हालिदिइहाल्छु एकछिनलाई मानौँ होइन।
ठिक छ।
तर नेसनको बारेमा उनको के धारणा छ त? Nation as a nation state हो नि यो त होइन। नेता हुने हो भने त होइन, म काठमाडौँकै मात्रै हो, म मेयर मात्रै हुन्छु भन्यो भने त मलाई लाग्दैन उनलाई फेरि पनि चाहिँ जितेर आउन गाह्रो होला, गाह्रो नहोला।
नहोला, ठिक छ।
तर बियोन्ड भ्याली उनको चाहिँ दृष्टिकोणहरू के छन्, उनको मूल्य केमा हो होइन, उन कुन सिद्धान्तसम्म चाहिँ अडिने हुन्, के चाहिँ उनी गर्छन् के गर्दैनन् भन्ने कुरा त देखिन्छ नि। जस्तो काङ्ग्रेसलाई लिएर यसले
अझ मैले यसरी भनेको, अझ मैले यो यसरी भने हो, जस्तो रवि निशानामा परे, त्यसपछि कुलमान परे, त्यसपछि स्वाभाविक रूपमा सबैले अनुमान लगाएका थिए अबको टार्गेट भनेको बालेन हो। बालेनले यो अवधिमा नागरिक संवाद गर्ने, बौद्धिकहरूसँग संवाद गर्ने, पत्रकार भनौँ न सञ्चारकर्मीहरूसँगै पनि आफ्ना एजेन्डाहरू राख्ने, म यो हो, यो दर्शन बोक्दछु, यसरी हुन्छ होइन, यसरी जाँदाखेरि यो यो ठाउँमा मलाई काम गर्न अवरोध सिर्जना भइराखेको छ, मैले यसरी जान खोजेको, मेरो सोच यो, मेरो चिन्तन यो हो भन्ने कुरा त्यो संवाद गर्न नसकेर पनि उनी अहिले उनको पक्षमा बोलिदिने मान्छेहरू त्यति देखिएनन् नि।
त्यो छैन।
हिजो एक हिसाबले भन्ने हो भने सङ्घीय सरकारले दादागिरी नै गरे हो नि।
त्यो यस्तो हो,
त्यहीँनिर उदाहरणै लिने हो भने कुलमान घिसिङलाई के कारणले हटाइयो भन्दाखेरि लोयल्टी, उनी लोयल बनेनन् रे, मन्त्रीप्रति उनले लोयल्टी देखाएनन्, लोयल बनेनन्।
त्यो त अब त्यो त त्यसलाई त
प्रधानमन्त्रीले त यही भने हो। त्यसो हो भने त सरकार प्रमुखले भन्दैछ कि यो कर्मचारी घुसिया हो, यो कर्मचारी के हो त्यो प्रमाणले बताउला, भविष्यको कुरा भयो।
होइन
तर यो चाहिँ नि भ्रष्ट हो, योसँग म काम गर्न सक्दिनँ भने हुन्। त्यो मापदण्ड माथि लागू हुने तल लागू नहुने त हुँदैन होला।
होइन, यहाँ दुइटै सिन बडो विचित्र देखियो नि। एउटा सिन देखियो यहाँ राज्यले फोर्स युज गर्यो भयङ्करै, राज्यले म्यास्कुलिन फोर्स युज गर्यो यहाँ एकदमै चाहिने भन्दा धेरै बढ्यो।
हो हो,
त्यहाँ मान्छे पनि खास थिएन, म पनि गएको थिएँ हेर्नलाई।
यहाँ तिनकुनेमा अनावश्यक, अनि हान्नुपर्ने ठाउँमा बल प्रयोग भएको छैन, नहान्नुपर्ने गल्लीमा गोली ठोकिएको छ।
तिन कुनेमा अनावश्यक धेरै गोली धेरै अब गलीमा ठोकिएछ। अब अर्को यहाँ पनि बल प्रयोग भएको छ। हिजो बालेनको त्यो रमिता चाहिँ त्यो चाहिँ भयो त्यो।
हो, त्यो तामझाम त्यो रमिता आवश्यक थियो र
अब हेर्नुहोस्, अब अगाडिको सिन हेरेर मलाई अनुमान लागिरहेछ, अगाडिको सिनमा अब यसैको श्रृङ्खलामा को भाजनमा चाहिँ मलाई लाग्छ यो शान्ति प्रक्रियाकै सिलसिलामा, ट्रान्जिसनल जस्टिसकै सिलसिलामा चाहिँ प्रचण्डलाई तान्छन्। प्रचण्ड अब
त्यही क्यान्टोनमेन्टमा कि केमा बुढी गण्डकी छ,
होइन के न केमा तान्छन् नि, तान्ने त कारणै चाहिँदैन नि, तान्ने त तान्छन् होइन। अब उनले त अब केही पनि नछोडेको कुलमा कुल मन लाग्यो तानिदिने हो होइन।
तान्न मन भयो भयो होइन, तान्न मन भयो पुग्यो, मन लाग्यो छोडिदिने हो।
अब त्यो सम्भावना छ, त्यो सम्भावना म देख्दैछु। अब उनले त यसै पनि कुलमान या चाहिँ बालेनहरूभन्दा धेरै चाहिँ त्यो अग्ली फुट स्टेप्सहरू चाहिँ छोडेका छन् नि, फुटप्रिन्टहरू त उनको चाहिँ प्रशस्तै भेटिन्छ पनि सबै होइन।
सबैको भेटिन्छ। अब टार्गेटमा जो पर्छ त्यही ओलीका, देउवाका, प्रचण्डका सबैका छन्।
होइन अब ओली र देउपाको टार्गेटमा अब को पर्ने हो? किनभने हिजो प्रचण्डको टार्गेटमा त चाहिँ
ओली र देउवा थिए,
आर्जुहरू थिए नि होइन, उनीहरूले भनेका छन्।
उनले आफैले भनेका छन्, अब ठाउँ ठाउँमा बोल्दै हिँडेका छन्। हो,
अब त्यो रिभर्स गियरमा जान्छ अब हेर्नु होला। अब त्यसै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो उसको यो हविगत भएको होइन, रवि लामिछानेको होला। उनले आखिरमा सहकारीले त न्याय पाइरहेको छैन नि, सहकारी त विषय नै होइन रहेछ नि, विषय नै रहेछ नि, यो त खालि रवि विषय रहेछ नि त, रवि विषय हो नि।
विषय होइन यो त, पोलिटिकल कुरा हो। रवि हो,
अब रविलाई चाहिँ संसदमा छिर्न नदिएपछि, थुनेपछि, यसरी चाहिँ उनलाई हटाएपछि त के अनि अहिले त सहकारी कहीँ छ त? सहकारी पीडितको विषय कसैले उठाएको छ?
छैन
पार्लियामेन्टमा पनि छैन, सडकमा पनि छैन, चर्चामा पनि छैन, तपाईँ पनि सोध्नुहुन्न। त्यसै कारणले गर्दा यहाँ चाहिँ पिपुलको एजेन्डा कहिले पनि चाहिँ सस्टेन गरेन, व्यक्तिलाई चाहिँ टार्गेट गर्ने त्यो एजेन्डा मात्रै हो।
टार्गेट गर्ने, कसलाई हिर्काउने भन्ने मात्र कुरो हो।
यो चाहिँ अब चाहिँ यसले बदलाको रूप लिन्छ। अहिलेसम्म नेपालको पोलिटिक्समा यो कल्चर डेभलप भएको थिएन, यो सहकारीदेखि यो कल्चर डेभलप भएको छ। सहकारीमाथि चाहिँ रविलाई होइन, म भन्छु सहकारी पीडितलाई माइनस गर्ने अनि सारा पार्लियामेन्टको डिबेट एकातिर हुने, अनि त्यसको लागि चाहिँ पार्लियामेन्ट्री कमिटी गठन गर्ने, टार्गेट फिक्स गर्ने, त्यसलाई थुन्ने, त्यसको राजनीति सिद्ध्याउने।
रविलाई प्रहार गरेपछि व्यक्तिलाई टार्गेट।
कम्युनिस्टहरूको कन्ट्रिजहरूमा यो प्रशस्तै देखिएको हो।
इन्डियामा पनि त मोदीले त्यो अभ्यास गरिरहेका हुन् नि, ठाउँ ठाउँमा गरियो।
होइन, यस्तो छ। अब यो राइटिस्ट एजेन्डा हो क्या कि एक्सट्रिम लेफ्टिस्ट हो? यो चाहिँ सेन्ट्रिस्ट एजेन्डा होइन यो।
होइन,
त्यसै कारणले अब हेरौँ, अब थाहा छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब म त टाढाबाट हेर्ने हो होइन, कहीँ न कहीँ भोलिको दिनमा अब सतर्क हुने पालो चाहिँ प्रचण्डको होला, यति चाहिँ भनिदिन्छु म।
हो हो। धन्यवाद यो महत्त्वपूर्ण संवादका लागि, यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।